हेलो एभ्रिवान, welcome सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। तपाईँहरू सबै आरामै हुनुहुन्छ भन्ने आशा गर्दै फेरि पनि मैले तपाईँहरूमा आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। के हुँदैछ हजुरको हलचली, कस्तो चल्दैछ दिनचर्या? सबैजना आरामै हुनुहुन्छ भन्ने आशा गर्दै म तपाईँहरूलाई फेरि आज चाहिँ मैले अचार बनाएर खाना खान आँटेको। भर्खर ड्युटीबाट आएर फ्रेस भएर अनि भोक लागि पनि रहेछ, अनि के खानु पऱ्यो भनेर सोचेको थिएँ। यस्तो अब याद आएर सुकुटी हाल्दै थियो बुढीले घरबाट, त्यस्तो अचार बनाएर खानु मन लाग्यो। त्यही भएर मैले अचार बनाउनेतर्फ म लाग्नेछु। तपाईँहरूलाई ढिला नगरी भिडियो अन्तिमसम्म है त। मेरो भिडियो अन्तिमसम्म हेरेर चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नुहोला है हजुर। ल म चाहिँ भर्खर भन्दा नि अघि आज चाहिँ अचार बनाएको सुकुटीको र अचार सब्जी चाहिँ अब होइन, यसलाई अचार बनाउनु पर्छ। सुकुटीको पिरो खालको क्या टमाटरहरू र सुकुटी हालेर, त्यही भएर म बनाउँदैछु। लगभग लगभग आधा उधी भइसक्यो, 50% जति चाहिँ मेरो अब कामहरू सकिसक्यो। अब मसला हाल्न बाँकी छ, त्यसपछि अरू नुनहरू त हालिसकेँ। भिडियो हेरेर हजुरहरूले लाइक र कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। हजुरहरू सबैजना मिलेर अगाडि बढ्नुपर्छ, एकअर्कालाई सपोर्ट गर्दै हामीहरू तपाईँहरू साना साना युट्युबरहरू, अब ठुलाहरू त ठुला भइगए होइन, हामी भनेको सानो हो। त्यही भएर तपाईँले मलाई सपोर्ट गर्ने, मैले तपाईँलाई सपोर्ट गर्ने अनि मात्र हुन्छ। मेरो सब्जी पनि रेडी हुन्छ, भिडियो पनि बन्छ। त्यही भएर मैले भिडियो पनि बनाइदिएको। ल हेर्नु त, त्यही भएर मैले भिडियो पनि बनाइदिएको। अब हाम्रो रुमको कुरा त नगरौँ, यो यहाँ मसलाहरू यस्तै भएको छ, छरिबस्छ यस्तो रुमहरू चाहिँ अब पुरै। अब खाना खाएपछि मात्रै सफा गर्छौँ हामी। म टक्क यसमा मसलाहरू एड गर्न आँटेको। भिडियो अन्तिमसम्म हेर्नु होला है त। ल हेर्नु त गाइजहरू, मेरो अब यो सुकुटी अचार बनाएको यो पनि रेडी भयो। फाइनली मैले सबै मसलाहरू पनि हालेर एड गरेर सुकुटी अचार अब रेडी भयो। यो हल्का अब मजाले सुकेपछि अचार बन्छ। त्यसपछि हामी खाना खाने हो, खाना खाएको छैन, एकैछिनमा रेडी पनि भइहाल्छ अचार। ल सुकुटी रेडी भएर मैले चाहिँ झिकेर पनि राखिसकेँ। अब चाहिँ हामी खाना खाने, खाना लिनु गएको छ हाम्रो यहाँ रुम पार्टनर लुङ्गा चाहिँ। अनि ल्याएपछि खाना खान्छौँ, भोक पनि लागिरहेको छ है त गाइस। अनि हामी चाहिँ यता चाहिँ यो बुढो हाम्रो पार्टनर हो, खाना खाने पार्टनर, रुम पार्टनर हो। अब म त म भइहालेँ होइन। भिडियो अन्तिमसम्म हेरेर हजुरले लाइक कमेन्ट सेयर एन्ड subscribe गर्नु चाहिँ जरुरी छ है त। के हुँदैछ तपाईँहरूको हलचल आजभोलि नयाँ नौलो खबरहरू के छ, कस्तो छ, गर्मी कतिको छ, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै अब बाँकी भिडियोमा तपाईँहरूलाई अब फेरि अर्को देखाउने छु है त। हेर्नु तपाईँले कस्तो दामी अचार बनाएँ। मैले बनाएको सुकुटीको अचार खानुभयो भने त तपाईँको जिब्रो फ्यात्त बाहिरको बाहिर भइरहेको छ नि, फेरि त्यस्तो बनाउँछु नि खतरा पिरोले दामी बनाउँछु नि त म। अब तपाईँहरूलाई थाहा नै छैन। भोक लागेर आन्द्रा भुँडी निक्लिन आँटिसक्यो बाहिर। खाना लिनु पठाएको हाम्रो यहाँ रुमको साथी लुङ्गालाई। लुङ्गा त साउदीतिर पो गयो क्या, कुवेत बोर्डर कटेर खाना लिनु। अहिलेसम्म आउँदैन, भोकले कस्तो भइसक्यो मलाई त भनेर भन्नु नमिल्ने भन्दा नि भोक चाहिँ लागिरहेछ क्या ओभर, खानै आउँदैन। कस्तो ढिलो लिएर आयो त आज लुङ्गा बाहिरतिर लाग्यो कि क्या। सब्जी बनाएर सब्जी पनि सेलाइसक्यो, कहिले आउँछ खानु जस्तो भइसक्यो भोकले। नास्ता खाएको छैन नि त आज, त्यही भएर सो आएपछि खाना खाने है त। हजुरहरू सबैजना मेरो भिडियोलाई अन्तिमसम्म वाच गरिदिनु होला। हजुरहरूको अमूल्य टाइम दिएर हजुरहरूले फ्रीको समयमा भिडियो हेरिदिनु होला है त। हजुरहरूलाई म फुल सपोर्ट गर्नेछु। हस् त। बल्ल बल्ल लुगाले लिएर आइपुग्नु भयो। म पर्खिँदा पर्खिँदा गरेर बल्ल बल्ल खाना पनि आइपुग्यो। अब माझी बुढोले खाने लिएकै छैन लुगा धोएर।
भात त भात त सिद्धिसक्यो नि। कति खानुहुन्छ नि?
लुगाले चाहिँ अब त्यो भाँडा नलिजानु भएछ, तल प्लास्टिकमा लिएर आउनु भएछ, दाल भात एकै ठाउँमा हालेर।
यो पनि म उता गएर होटल उसमा गएर पसलमा गएर ल्याएको। कति खानुहुन्छ लुगा?
म थोरै मात्रै ठिक्क मात्रै खान्छु लुगा, पुग्छ पुग्छ धेरै पुग्छ।
पुग्छ यतिले? त्यो मान्छे सबै खानु त।
ल हाम्रो खाना पनि अब रेडी भयो। ल आज चाहिँ लुगाले खाना पस्किनु लागेको मैले, मलाई अल्छी लागेर।
के चाहिँ?
अनि
खाएर आएछु क्या।
अनि खानु दिन्छ सबै खानु, म
खाँदैन नि, ती प्लास्टिकमा राख न, उसले जबरजस्ती नगर।
मासु बसिदिउँ है।
अँ मासुहरू त मिलाएर हाल्नु, तर मसिनो काटेर त्यो अचार हो क्या, मासु तरकारी होइन।
हो
बुढाले मिलाएर। आज हाम्रो लुङ्गा खानाको यसो पस्किने भान्से, मैले यसो भिडियो बनाउँदै बसिदिएको क्या, त्यही भएर अल्छी अल्छी लाग्यो, भोक पनि लागिरहेछ, त्यही भएर।
पानी
ल
तर कुरा खाएको त आमामामा यस्तो फाइट परेको
खाना पनि खाने, हाम्रो खाना पनि रेडी भयो। ल आजको भिडियो चाहिँ यति नै भन्दै हजुरहरूसँग बाई बाई भन्न चाहन्छु।
हिरोन त खत्रै बोल्छु।
अब म खाना पनि खान्छु, मलाई भोक लागिसक्यो।
त्यो कहाँ फस्यो भने त अनि त्यसले पक्रेको थियो, क्याम्पस पक्रिरहेको थियो, पुलिसलाई भेटिदियो,
हस् त गुड नाइट सबैजनालाई, see you, bye bye.